नमस्कार साथीहरू, स्वागत छ मेरो च्यानलमा यहाँहरूलाई सम्पूर्णलाई। आरामै हुनुहुन्छ होला। म चाहिँ आज थोरै काम नभएको समयमा चाहिँ सानो भिडियो क्लिप बनाउन चाहन्छु। यो पछाडिको भागको चाहिँ मेरो गाडीले चाहिँ के काम गर्छ भनेर चाहिँ यहाँहरूलाई खुल्दुली हुनसक्छ। म त्यो खुल्दुलीलाई चाहिँ मेटाउन चाहन्छु। र साथीहरू, आज काम नभएको समयमा यस्तै छ साउदीको ट्रक ड्राइभर लाइफ चाहिँ। के गर्नु है, दुःख सुख यस्तै गर्नै पर्छ। कहिले काम हुन्छ, कहिले हुँदैन, नगरी नहुने। दुःख सुखले पनि गर्नै पर्ने हुन्छ। दुःख छ हजुर, गाह्रो छ, यस्तै छ विदेशमा। सोचे झैँ चाहिँ नहुँदो रहेछ, सोचे जस्तो चाहिँ। हुन्छ, म पक्कै पनि यो सानो क्लिप चाहिँ देखाउन चाहन्छु मेरो पछाडिको भागको चाहिँ। ल है साथीहरू, म चाहिँ पछाडिको भाग चाहिँ देखाउन चाहन्छु। मेरो गाडी चाहिँ यस प्रकार रहेको छ। मेरो कम्पनी चाहिँ यो हो। यहाँलाई चाहिँ सानो क्लिप देखाउन चाहन्छु। यहाँबाट चाहिँ यस्तो प्रकारको छ है मेरो गाडी चाहिँ। यो चाहिँ ब्याट्री चाहिँ यहाँनिर राखिन्छ। अनि यो चाहिँ डिजेलको ट्याङ्क हो। यो चाहिँ कम्प्रेसर भन्छ, भ्याकुम ट्रक जस्तै हो, भ्याकुम ट्रक हो। यसको चाहिँ पछाडि चाहिँ यस्तो छ। यो चाहिँ सेफ्टीको हावा हो। यो प्रेसर बनाइसकेपछि यो सेफ्टी म अहिले देखाउँछु यहाँहरूलाई। यसको एक्स्ट्रा इन्जन चाहिँ यहाँ छ। यो चाहिँ गाडीको इन्जन हो, उसको यो कम्प्रेसरको इन्जन हो है। त्यसपछि चाहिँ यहाँ चाहिँ यो डिजेल ट्याङ्क छ, यो पानीको ट्याङ्क, ड्राइभरलाई चाहिँ हातहरू धुनलाई धाराहरू यहाँ छ। यो पाइप जोडन गरेर त्यसपछि मेन म यसको यतापट्टिबाट अपरेटिङ गर्ने चाहिँ देखाउँछु। यो गाडी यस्तो छ। यो यहाँ चाहिँ पाइपहरू राख्नुपर्छ र यो चाहिँ डिस्चार्ज गर्ने ठाउँ हो। यो चाहिँ चार्जिङ गर्ने ठाउँ है। जस्तै यो चाहिँ गाडी पनि अलिक फोहोर फोहोर रहेको छ मेरो, सफा गर्न पाएको छैन है, धुन पनि पाएको छैन। आज चाहिँ क्लिन गर्छु होला। यो चाहिँ पछाडि डिस्चार्ज गर्ने ठाउँ रह्यो र यो चाहिँ चार्ज गर्ने ठाउँ रह्यो। यहाँबाट चाहिँ यो पाइप जोडेर चाहिँ हामीले लोड गर्न सक्छौँ है। यहाँदेखि चाहिँ लोड गर्ने हुन्छ यो, र यहाँबाट चाहिँ अनलोड गर्ने, यहाँबाट चाहिँ अनलोड हुन्छ, यहाँदेखि चाहिँ लोडिङ हुन्छ। र यसको अपरेटिङ चाहिँ यहाँबाट गर्नुपर्छ हामी। यो हाम्रो कम्पनी हो र यसको अपरेटिङ चाहिँ यहाँ छ, हेर्नु होला है। म यहाँ तपाईँहरूलाई देखाउन चाहन्छु। यसको अपरेटिङ गर्ने अपरेटर ठाउँ चाहिँ यहाँ छ। यसलाई चाहिँ जस्तै ढोका खोल्यो, त्यसपछि यहाँ चाहिँ यसको छ यहाँ। यो चाहिँ यहाँ चाहिँ चाबी राख्नुपर्छ। मैले चाबी लिएन, भित्र छ चाबी चाहिँ। यो चाबीको बटन भयो। त्यसपछि चाहिँ यो चाहिँ भ्याकुम भयो, यो प्रेसर भयो है। यसलाई, यो बटनलाई चाहिँ यता राख्नुभयो भने चाहिँ यो भ्याकुमभित्र तान्ने काम गर्छ, यसले चाहिँ सकिङ गर्छ। त्यसपछि यो प्रेसर चाहिँ यो बाहिर फाल्ने काम, अनलोडिङ काम गर्छ है, यसले डिस्चार्ज गर्छ। यो बटनलाई चाहिँ हामीले यतै राख्छौँ। त्यसपछि यो इन्जिन ऱ्याम चलाउँछौँ पहिला हामी, त्यसपछि भ्याकुम ऱ्याम चलाउँछौँ। अनि त्यसपछि यो चाहिँ यो माथिको यो बडी उठाउनलाई चाहिँ तल माथि उठाउँछ यसले चाहिँ। यो चाहिँ बडी अफ गर्न यता गऱ्यो भने चाहिँ बडी अफ हुन्छ। त्यसपछि यो यता राइट साइडमा गऱ्यो भने चाहिँ बडी डाउन हुन्छ है। अनि यो चाहिँ भ्याकुम लाइट हो, अनि यो ओभर हिटिङको लाइट हो, अलार्म है। त्यसपछि यो डिजेलको गेस चाहिँ यहाँ छ, यस्तो छ है यसको अपरेटिङ चाहिँ। त्यसपछि यहाँ चाहिँ यो ऱ्याम, अनि त्यसपछि यो चाहिँ हावाको भयो, त्यसपछि यो टेम्परेचर भयो है, ओइल प्रेसर, यस्तो छ हजुर। अनि त्यसपछि यसको ब्याट्री चाहिँ तल हुन्छ। अनि म अहिले चाहिँ यसलाई चाहिँ बन्द गरिदिएँ। र यो भ्याकुम ट्रकले चाहिँ केमिकलहरू, त्यसपछि पानी, हरेक कुराहरू तान्छ है त। हाम्रो कम्पनी चाहिँ यस्तो काम गर्छ। त्यसपछि फुल्ली मेरो गाडी चाहिँ यस्तो छ गाइज, हेर्नु होला। यो चाहिँ ठुलो डिजेल ट्याङ्क भयो। अनि यतापट्टि चाहिँ यस्तो छ, यहाँदेखि त्यहीसम्म छ है। अनि यो फायरको उयोहरू चाहिँ यहाँ छ, हेर्नुहोस् है गाइस। त्यसपछि यो गाडीले चाहिँ यस्तो काम गर्छ। कतिजनाले सोध्नु पनि भएको थियो, यो गाडीले चाहिँ के काम गर्छ, एकचोटि हामीलाई जानकारी गराउनु होला भनेर सोध्नु भएको थियो। यस्तो छ। साथी हो, म यहाँहरूलाई देखाइसकेँ मेरो गाडीको काम चाहिँ के हो भनेर। साउदी ट्रक ड्राइभर लाइफ चाहिँ यस्तै छ साथीहरू है। पक्कै पनि हेरेर कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। तपाईँहरूकै साथ सपोर्टको चाहिँ खाँचो छ। यस्तै छ, यो चाहिँ भ्याकुम ट्रक हो मैले चलाउने चाहिँ, र यसले चाहिँ केमिकलहरू, त्यसपछि पानीहरू, अनि त्यसपछि सबै मिक्सहरू होइन, तेल, कालो तेलहरू सबै तान्छ। यो बिजुलीको पावर प्लान्टमा चाहिँ काम गर्छु म चाहिँ है त। कस्तो लाग्यो मेरो यो सानो क्लिप चाहिँ, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद। सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, तपाईँहरूकै खाँचो छ। धेरै धेरै धन्यवाद है त।